नमस्कार, तपाईलाई यो अर्को पार्ट 2 मा यहाँहरूलाई आज रमणीय स्थान लामपोखरीदेखि सुकेढापसम्मको यात्रा गरिराखेको छु। अनि यो एरियाको चाहिँ इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ मलाई निकै जिज्ञासा लागेको, यहाँ चाहिँ सबै नम्बरी जग्गा रहेछ। यहाँ ऐलानी भन्ने कुराहरू एउटा केही पनि रहेनछ। यहाँ चाहिँ सबै नम्बरी र एकजना बाहुन मान्छेको चाहिँ 700 रोपनी रहेछ यो एरियामा चाहिँ। उहाँको चाहिँ अहिलेको चलन चल्तीको प्राइसमा चाहिँ 30 लाख रुपियाँ बराबर काठहरू चाहिँ उहाँको चाहिँ 700 रोपनीमा चाहिँ फैलिएको रहेछ, गोलियाहरू रहेछ, जुन चाहिँ यदि चाहनु हो भने उहाँले बेच्न सक्नुहुने रहेछ। यो पाँचथर जिल्ला भयो र पाँचथर र ताप्लेजुङ चाहिँ खासमा चाहिँ लिम्बुवान, अनि लिम्बुवानहरूले चाहिँ राजा पृथ्वीनारायणसँग लडाइँ नलडेर सन्धिकै रूपमा उनीहरूले चाहिँ अब हामी चाहिँ ल पृथ्वीनारायण शाहको गोर्खा राज्यसँग हामी गाभिन्छौँ, तर हाम्रो मौलिक मूल्य मान्यताहरूलाई चाहिँ हाम्रो केही हामीले तिरेको तिरोहरूको आधारमा मान्यता दिनुपर्छ भनेर चाहिँ सम्झौता भएको रहेछ। र त्यो हिसाबले गर्दाखेरि यो एरियामा चाहिँ जति पनि जग्गा जमिनहरू छन् ऐलानीहरू छैनन्। यो माथि माथि अब यो सुकेढापहरू भयो, त्यस पछाडि लामपोखरीहरू भयो, यो एरिया पनि सबै व्यक्तिको उसमा चाहिँ नक्साङ्कन भएको रहेछ। र हाम्रो अब उदयपुरतिर, यता सिन्धुलीतिर, यता तराईतिरमा हेर्दाखेरि त अब हामीले अब हल गोरुहरू लाग्नेहरू मात्रै जग्गा जमिनहरू आफ्नो व्यक्तिको नाममा हुन्छ, नत्र ऐलानी हुन्छ। तर यहाँ चाहिँ भनेको चाहिँ यस्तो पहाडमा यस्तो ठाउँमा पनि व्यक्तिको चाहिँ सम्पत्ति रहेछ, जुन चाहिँ एकदम इन्ट्रेस्टिङ पार्ट रहेको छ। यहाँको चाहिँ यो ठाउँ चाहिँ पाँचथर जिल्ला चाहिँ एकदम पर्यटकीय क्षेत्र। पाँचथर क्षेत्रबाट चाहिँ अब इन्डिया पनि नजिक पर्छ, दार्जिलिङ पनि, अनि त्यस पछाडि सिक्किम जानलाई पनि त्यहाँ पाएक पर्ने ठाउँहरू रहेछ। सो त्यो भएको यो एकदम ऐतिहासिक यहाँका चौरीहरू, गोठहरू एकदम इन्ट्रेस्टिङ रहेको छ। धन्यवाद हेरेर साथ दिनुभएकोमा।
अहिले त झन् हामी छिटो हिँड्नेछौँ। 23 मिनटमा भयो, अहिले त 20 मिनटमा यहाँ आइपुग्छौँ। 20-18 मिनटमा यहाँ, 18 मिनटमा यहाँ।
मैले बोतल अघि कहाँ छोडिराखेँ हो? भन्दैछ नि। लामपोखरी जानु भन्दा।
यहाँ चाहिँ गाउँ छ्याप्पै घर हुने भने एउटा एउटा।
कुदेर नानी।
यो चाहिँ समुद्रको सतहबाट निकै हाइटमा भएको हिसाबले गर्दाखेरि यहाँ चाहिँ
तातो पानी भए पनि त च्याप्प पर्दैन नि त्यो। अरूतिर माथि यसो चियाहरू पानी, तातो पानी चियाहरू खान पाइने
मान्छेहरूको बस्ती चाहिँ रहेनछ। अनि यहाँ पाइनेहरू भनेको चाहिँ अब गोठहरू रहेछ, जुन चाहिँ अब मानिसहरूले चाहिँ अब गाईहरू, गोरुहरू, चौरीहरू पाल्नुहुन्छ। अनि उहाँहरूले चाहिँ गोठ बनाउनु हुँदो रहेछ र गोठमा माथि जङ्गलतिर ल्याएर गाई बस्तुहरू छोडिदिने कामहरू हुँदो रहेछ। अनि उहाँहरूले बनाउनु भएको यो एउटा गोठहरू भयो। अब यहाँ चाहिँ अब घुम्न जाने मान्छेहरूले चाहिँ त्यहीँ खाना खाने, त्यहीँ बस्ने अनि त्यहीँको अब रमणीय स्थलहरूको चाहिँ अवलोकनहरू गर्ने अवसरहरू मिल्ने रहेछ।
यो त सरकारी जग्गा जस्तो छ।
यो नापीकै हो नि, नापीकै हो।
ए नापीकै? हजुर।
यो ढुङ्गेल, यो तल बजारमा बस्ने ढुङ्गेलहरूको छ यहाँ बोट।
ए
ढुङ्गेल बाहुन गर्ने चोक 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 सबै
हजुर, यो सबै यो नापी नै नापी छ यो।
नापी नै।
आमामामा।
तल बजार बसेको छ यहाँको ढुङ्गेलहरू बाहुनहरूको।
हजुर हजुर हजुर।
उनीहरूको अनि यहाँनिर छ अब बस्यो यता खेल्छ, तल बस्छ।
ए आमा, यहाँ त पाखाहरू पनि सबै नापी।
यो उहिले चाहिँ म भोटियाको अरे होइन, भोटियाको।
ए ए हजुर।
अनि भोट एउटा जानु पऱ्यो अरे लासा जाँदाखेरि चाहिँ ढुङ्गेलहरू किन गएको
यहाँ घुम्दाखेरि यति
ए ए
रहेछ, किन ढुङ्गेलको मात्रै राख्नु
ऐतिहासिक लाग्यो, यति रमाइलो लाग्यो।
हजुर हजुर हजुर
जब यो ठाउँ घुमेर घर नफर्क्यौँ, यतै बसौँ बसौँ लाग्ने एउटा त्यस्तो
भोटेहरूलाई बस्नु पाउँदैन खानु भन्दाखेरि
हजुर
एउटा माहौलहरू चाहिँ
ढुङ्गेलहरू त अब होला ढुङ्गेलहरूले
हजुर।
लाग्यो।
सबै त्यो नापी आएपछि नापी गर्ने
र पनि यहाँको प्रकृतिहरू, यहाँको एकदम
ए
नापीकै
रमाइलो रमणीय।
आमा, मान्छे मान्छे चाहिँ कोही पनि नबस्ने, नापी पछाडि के गरी मान्छे बस्यो भने।
अनि यहाँ वैशाख 1 गतेको दिन, वैशाख पहिलो हप्ता त्यो दिनमा चाहिँ लाली गुराँसहरू चाहिँ
उनीहरूको नापी पहिला
ए हजुर
रहेछ। अब नि अरू राईहरूको छैन, गुरुङहरूको छैन यो ढाब चाहिँ किन ढुङ्गेलहरूको मात्रै
टक्कै फुल्ने रहेछ। हामी चाहिँ अब त्यो बेलामा अलिकति त्योभन्दा
हजुर
दातालाई थाहा छैन भन्यो।
अगाडि नै हामी गयौँ, हामी चाहिँ
हजुर हजुर
गऱ्यो बेला यहाँ नेपालमा त्यस्तो होइन भन्दा लासामा जाँदा
फागुनतिर गयौँ। त्यो हिसाबले गर्दाखेरि त्यस्तो गुराँसहरू फुलेको फुलहरू चाहिँ अवलोकन गर्न पाइएन।
हजुर
सबै यहाँनिर त्यो ढुङ्गेल बाहुनहरू अब गाउँ पैसा होला पैसा उहिलेको
वैशाखमा जाने मान्छेहरूले चाहिँ यहाँको चाहिँ रङ्गीचङ्गी
हजुर हजुर
राईहरू रहेछ,
विभिन्न थरीका
हजुर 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 हजुर
उहिलेको रहेछ। अनि अलिअलि पैसा दियो,
गुराँसहरू फुलेको देख्न पाउने रहेछ।
हजुर
अनि हाम्रो तिमीहरूले गर्नु खानु भन्यो।
हजुर।
अनि पछि नापी आउँदाखेरि ठ्याक ठ्याक नापी गऱ्यो।
ए हजुर।
आउँदाखेरि नि कति भाइ ढुङ्गेलहरूको छ नि, म कुरा गर्छु ढुङ्गेल बाहुनको मात्रै छ नि भन्दा त्यसरी उहाँहरूले कुरा गर्नुहुन्थ्यो।
अँ अँ। हजुर हजुर। अँ अँ हजुर।
उनीहरूको यो जग्गाको धनीहरू अब तल बजारमा घर बनाएर दोकानहरू गर्दै बसेको छ।
ए ए
अनि कोही बस्नु पाएन छ यहाँ, कुन कुन गोठो कुन यो बस्छ होला एउटा
ए ए
कोही दाजुभाइ दोकान गरेर बस्ने
हजुर हजुर।
सबै नापीकै हो।
हजुर हजुर। माइला भाइ त साँच्ची कता पो हुनुहुन्थ्यो? उतातिर बस्नु भएको थियो क्या अरे?
कता गोठमा बस्छु भन्नु भन्दै थियो, जानुभयो कि नानीले गर्दा काठमाडौँ उनीहरू त आउने थिएछ नि, आउनु त।
हजुर। त्यही त। हजुर।
बधाई, निन्द्रा पुग्यो? हो र? ओहो। हजुर। हजुर। ए, पोखरीको, हजुर। बर्खामा त भरिन्छ होला दाइ त्यो पानीहरू? ए, हजुर।
अहिले गर्मी भइरहेको छ नि, त्यो हिउँभित्र मजाले बस्ने।
ए, हजुर। हजुर।
डोलोहरू त 4 दिन 5 दिनसम्म उठ्दैन।
ए।
हिउँ पर्न थालेपछि।
हजुर।
त्यो ठ्याप्पै सुत्छ।
हजुर।
त्यो सुतेपछि ठ्याप्पैसँगले त्यो थुत्ना मात्रै यसरी निकाल्छ।
हजुर, हजुर।
अनि तातो हुँदो रहेछ, अनि झ्याप्पै सुतिरहन्छ 3 दिनसम्म।
ए, आम्मा, अनि केही पनि खाँदैन?
थुत्नाले चाहिँ तातो जान्छ अनि सबै त्यत्तिकै।
हजुर।
यहाँ चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ बिओपी रहेछ। यहाँबाट चाहिँ अब सिक्किम, दार्जिलिङ जान कोही जान चाहनुहुन्छ भने यहाँबाट पास लिएर जान सक्नुहुने रहेछ। सो त्यो भएर नेपालको चाहिँ अब बिओपी बोर्डरको चाहिँ सुरक्षार्थ बस्नुभएको एपिएफ रहेछ, एपिएफको टोलीहरू रहेछ। उहाँहरूले नि अब सबै यहाँको चाहिँ देखभालहरू, शान्ति सुरक्षाहरू कायम गर्नुभएको रहेछ। एकदम इन्ट्रेस्टिङ लाग्यो, एकदम रमणीय ठाउँमा, यहाँ सुकेढाप भन्ने ठाउँमा यहाँ चाहिँ वैशाख 1 गते चाहिँ ठुलो मेला पनि लाग्ने रहेछ यही ठाउँमा। यो ऐतिहासिक ठाउँमा घुम्ने अवसर पनि मिल्यो।
यो पारीको भिर चाहिँ कहाँको हो छिटो त्यो भत्केको चाहिँ अलिअलि देखिरहेछ छिटो। पहिरो गएको चाहिँ त्यही पहिरो गएर पो बाढी गयो कि के हो छिटो। ऊ पारी हेर्नु पहिरो। यिनीहरूलाई पनि रमाइलो नि। लड्छ है फेरि, टाउको फुट्छ नि लड्यो भने।
छ नि, छ नि। सुकेदा।
मैले बोकेको बिस्कुट छ। हाम्रो माइलीको पसल बिर्सिएर छैन।
सन्तोर त गयो त। नखाने हो?
तिमीलाई लागेको छैन नि, तपाईँ चाहिँ।
रङ्गीचङ्गी फुलसँगै मेरो ससुराली पाँचथर विभिन्न ठाउँहरू घुम्ने अवसर पनि पाइयो र मेरो ससुराली घरतिर पनि तपाईलाई मैले घुमाएँ। यहाँलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।
होस्, अहिले अब बेलुका पर लाउँछ।
होइन होइन मम्मी।